ल।
नमस्ते, म एकराज ओली, मधुबन नगरपालिका कृषि विकास शाखाको प्रमुख। आज हामी मधुबन नगरपालिका वडा नम्बर चाहिँ 8 मा छौँ। र यो यहाँ चाहिँ एउटा महत्त्वपूर्ण र सबैलाई काम लाग्ने र यो चाहिँ सीता अशोक वनस्पतिको बारेमा कुराकानी गर्नका लागि र यो के हो र यसको के महत्त्व छ भन्ने सम्बन्धी कुराकानी गर्नका लागि हाम्रो आदरणीय अङ्कल सँग चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। अङ्कल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रमेश चन्द्र पौडेल।
हजुरको यो चाहिँ यो जुन वनस्पति छ, हामी यसै विषयमा आज कुराकानी गर्छौँ। यो सीता अशोक के हो होइन, यो यसको चाहिँ के महत्त्व छ, धार्मिक महत्त्व छ अथवा पौराणिक महत्त्व छ र यो कहाँबाट ल्याउनु भएको हो र यसलाई लगाउनका लागि के के गर्नुपर्छ, थोरै यो विषयमा हजुर कुराकानी हामीलाई प्रश्न बनाइदिनुहोस् न यसको महत्त्वको बारेमा।
हजुर धन्यवाद सर। म हरिद्वार गएको थिएँ। हरिद्वारमा हाम्रो आवागमन भइरहन्छ, हरिद्वार शान्तिकुञ्ज। म गायत्री परिवारसँग म रिलेटेड भएको हुँदाखेरि त्यहाँ आउने जाने हाम्रो गरिएको हुन्छ र हामीलाई विशेष त्यहाँ कार्यक्रमहरू प्रशिक्षणको क्रममा यो एउटा महत्त्वपूर्ण एउटा वनस्पतिको बिरुवा एउटा उपहारको लागि प्राप्त भएको चाहिँ थियो यो अशोका र चाहिँ अमला।
हजुर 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 हजुर
र मैले यो 2014मा हरिद्वारबाट प्राप्त गरेको थिएँ र लिएर आएर यहाँ संरक्षित गरेको छ।
हजुर
यसलाई सीता अशोका भन्दो रहेछ।
हजुर
र जति बेला हाम्रो त्रेता युगमा रावणले सीतालाई अपहरण गरेर लिएर गइसकेपछि श्रीलङ्कामा यसैको बाटिकाको छत्र छायामा जाने सीतालाई राखिएको रहेछ भन्ने यसको पौराणिक मान्यता रहेछ र त्यो अनुसारबाट हामीले यसमा लिएर चाहिँ यसको पात कहिल्यै पनि झर्दैन।
हजुर है
हजुर, कुनै पनि मौसममा कुनै पनि सिजनमा यसको चाहिँ पात जाने झर्दैन, जतिखेर पनि हरिया सदाबहार सदाबहार चाहिँ यो रहिरहन्छ।
हजुर। यो भनेको सदाबहार। हजुर हजुर हजुर
र यसको मान्यता पनि के रहेछ भने यसले चाहिँ अक्सिजन भरपुर मात्रामा चाहिँ अक्सिजन पनि दिने र एउटा मानसिक चाहिँ तनावबाट चाहिँ मुक्त रहन सक्ने यसको चाहिँ छायामा बस्दाखेरि भन्ने पनि यसको मान्यता रहेछ।
हजुर। जस्तो ध्यान तप गर्दाखेरि
ध्यान तपदेखि लिएर अब कोही विक्षिप्त अवस्थामा अब रोगबाट ग्रस्त अथवा मानसिक तनावबाट पनि यसलाई यो भित्र रहँदाखेरि आफूलाई चाहिँ शान्ति प्राप्त हुने भन्ने यसको चाहिँ पाइयो उहाँ पौराणिक।
पौराणिक। हजुर
र त्यसैले मैले यसलाई संरक्षित रूपमा यसलाई नजिकै आँगनमै यसलाई लिएर गएर राखेँ। अब यो अहिले चाहिँ वनस्पति बाहिर यसमा चाहिन्छ र यसका अहिले बिरुवा पनि अब अहिलेको यो पहिलो चान्स हो, पहिला फल थिएन, अहिले चाहिँ यसको फल पनि आएको थियो र यसलाई चाहिँ 10-20 वटा 25 वटासम्म यसका चाहिँ बिरुवाहरू पनि छन्।
हजुर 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 हजुर।
यदि यहाँहरूलाई यस्तो वृक्षको संरक्षण गर्नुपर्छ भन्नुभयो भने कुनै विद्यालयदेखि लिएर कुनै पनि आफ्नो सार्वजनिक ठाउँमा अथवा आफ्नो घर आँगनमा पनि यसलाई लगाउनलाई यहाँहरूले सम्पर्क राख्न गर्न सक्नुहुनेछ।
जस्तो यसको फल कस्तो हुन्छ अथवा यसको चाहिँ?
यसको फल एउटा टाटा जस्तो खालको हुन्छ र यसलाई यो टाइपको चाहिँ हुन्छ।
हजुर हजुर
यसको फल पनि यस्तो खालको बनेको चाहिँ हुन्छ र यसका बिरुवाहरू चाहिँ छन्।
हजुर
यसको फुल पनि असाध्यै रमणीय, यो वैशाख जेठमा फुल्छ र यसको फुल पनि अति रमणीय र अति स्वच्छ, एउटा गुराँस कलर, यसको विविध कलरमा पनि यसको उपलब्ध हुन्छ।
हजुर हजुर।
यो असाध्यै राम्रो वृक्ष हो। यसको लागि कोही इच्छुक कोही महानुभावहरू त्यस्तो इच्छा राख्नुहुन्छ भनेदेखि सम्पर्क राख्नुहुन म अनुरोध गर्दछु।
हजुरको सम्पर्क नम्बर, ठेगाना?
मेरो सम्पर्क नम्बर मेरो मधुबन नगरपालिका वार्ड नम्बर चाहिँ 8 दुर्गापुर 1 नम्बर गाउँ भनिन्छ र मेरो मोबाइल नम्बर सम्पर्कमा गर्न खोज्नु छ भने पनि 9848082200 मेरो सम्पर्क नम्बर हो।
हजुर।
यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ।
भनेपछि यसको महत्त्व एकदमै धेरै छ।
हजुर,
एउटा त अब रावणले सीतालाई अपहरण गरेर,
रावणले सीतालाई अपहरण गरेर लिएर जाँदाखेरि यसैको वृक्षको चाहिँ छत्र छायामा चाहिँ सीतालाई चाहिँ राखिएको भन्ने यसको मान्यता।
हजुर, मान्यता र एकदमै सुरक्षित महसुस गरे उनले त्यसो भए।
हजुर, सुरक्षित महसुस गरे सीतालाई चाहिँ कुनै पनि त्यसको चाहिँ शोकाकुलको अवस्थामा चाहिँ सीतालाई नरहेको चाहिँ अवस्थामा र उहाँले चाहिँ ध्यानमा गइसकिसकेपछि र उहाँले अन्तर्ध्यान गर्दाखेरि उहाँको चाहिँ ध्यानबाट अनि त्यो हनुमानलाई पनि त्यस्तो शक्ति प्राप्त भयो अथवा त्यसले गरेर हनुमानले चाहिँ त्यो पत्ता लगाएर त्यही मार्गबाट उहाँलाई लिएर गएर अनि उहाँलाई उद्धार गरिएको भन्ने चाहिँ हाम्रो पौराणिक मान्यता रहेछ।
हजुर, त्यसले गर्दा यो चाहिँ एकदमै धार्मिक हिसाबले महत्त्वपूर्ण।
हजुर,
हजुर, यो कति वर्षको भयो नि यो वृक्ष?
यो अहिले 2026 भन्नाले अब 25 भन्नाले अहिले यो हजुरको 11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर।
अनि यो फुल फुल्न र यो फल लाग्न थालेको कति भयो?
फल त अहिलेको वर्ष मात्रै फल लाग्यो, पहिला चाहिँ फल लागेन। पोहोर साल एक दुईवटा हाँगामा चाहिँ फल आएको थियो, फुल आएको थियो, तर फल आएको थिएन।
हजुर हजुर हजुर।
यो सालमा मात्रै बल्ल फल आयो।
ए भनेपछि यहाँनिर चाहिँ फल आइसकेपछि यो फलहरू यहाँ आफै झरेर
ए हजुर, नै झरेको होइन, यो बाहिरबाट लिएर गएर मैले यसमा चाहिँ यो गणेउलाको चाहिँ यो बर्मिङ मल थियो, बर्मिङ मलको चाहिँ उसमा मैले त्यहाँ दबाई दिएको हुनाले यो त्यहीँबाट यो सुरक्षित रहोस् भनेर।
भर्मी कम्पोस्ट। हजुर, यो बिरुवाहरू चाहिँ यहाँ अहिले तयार भएका छन्।
हजुर तयार छन्।
यदि कसैले यो सीता अशोकको महिमा अथवा यसको महत्त्व बुझ्नु भएको छ र यसलाई चाहिँ आवश्यकता महसुस गर्नुहुन्छ भने अहिले अङ्कलले भर्खरै नम्बर दिनुभएको छ र त्यो नम्बरमा चाहिँ यहाँ सम्पर्क राख्नुहोला। यहाँको नम्बर फेरि हामी चाहिँ उहाँकै मुखबाट चाहिँ वाचन गर्न लगाउँछौँ।
हजुर, मेरो नम्बर हो 9848082200।
82 200 नम्बर पनि सजिलो छ, 98 480 82 200मा चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। ठेगाना चाहिँ मधुबन नगरपालिका वडा नम्बर चाहिँ 8, यो शिवनगर के अरे दुर्गापुरमा रहेको छ। यो सीता अशोक यो एकदमै धार्मिक पौराणिक महत्त्व बोकेको र सदाबहार वृक्ष र घर आँगन सार्वजनिक स्थलहरूमा लगाउँदाखेरि यसलाई शोभा बढाउने र ज्ञान ध्यान तप गर्दाखेरि चाहिँ एकदमै राम्रो मानिने वनस्पति चाहिँ यहाँ रहेको कुराहरू चाहिँ राख्न चाहन्छु। र यति भन्दै हामी यो सीता अशोक वृक्षको बारेमा महत्त्व बुझाउँदै यहाँहरूसँग बिदा पनि हुन चाहन्छौँ। फेरि पनि यस्तै रमाइला ज्ञानवर्धक यहाँहरूलाई काम लाग्ने कुराहरू चाहिँ ल्याएर चाहिँ जोडिनेछौँ र त्यसका लागि चाहिँ यहाँहरूले कृषि प्रविधि युट्युब च्यानलमा र साथसाथै यो एकराज ओली नामको चाहिँ फेसबुकमा र कृषि प्रविधि नामको टिकटकमा चाहिँ जोडिनु होला र हामीले थुप्रै ज्ञानवर्धक कुराहरू चाहिँ यहाँहरूलाई सेयर गरेका हुनेछौँ। अन्तमा के भन्न चाहनुहुन्छ अङ्कल?
ठिक छ, धन्यवाद छ सर। अब यसको चाहिँ उसको लागि ल्याइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, एकदमै धन्यवाद अङ्कललाई पनि। हामी चाहिँ बिदा हुन्छौँ।